प्रक्रिया अगाडि बढिरहेको छ, एकताको यो अभियान अगाडि बढिरहेको छ र यो एकताको अभियानले नेपालको राजनीतिमा तरङ्ग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनका कतिपय घटकहरूको सातो गएको हुनुपर्छ, उनीहरूको होस हवास गुम भएको पनि हुनुपर्छ। तर होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पर्ने आवश्यकता छैन। बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईँहरूले सम्पार्दै हुनुहुन्छ भनेर एउटा धन्यवाद प्रस्ताव पास गरे हुन्छ। धन्यवाद प्रस्ताव पास गर्नुभयो भने अलिक त हाम्रो घाउमा पनि मलमको काम चाहिँ गर्दैछ। यहाँ चर्चा चलेको छ। यी जति पनि घटक तपाईँ देख्दै हुनुहुन्छ, यो नेपालको कम्युनिस्ट आन्दोलनको दुईटा मूल प्रवाह छ, दुईटा प्रवाह। एउटा भनेको कोअर्डिनेसन कालदेखि अगाडि बढेको प्रवाह, जो नेकपा एमालेको रूपमा अगाडि बढ्यो। अर्को चौथो महाधिवेशनबाट अगाडि बढेको अनि 52देखि जनयुद्धमा उत्रेको अर्को एउटा प्रवाह। यो कुरालाई कसैले नबिर्सिनु होला, सबैले सम्झिनु पर्यो। किनभने एकता गर्न सजिलो छ, यसलाई बलियो बनाउनका लागि धेरै कुरामा विचार पुर्याउनु पर्ने आवश्यकता।